बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि आवाज उठाउने कोही त हुनु पर्यो नि सदनमा भनेर चाहिँ म चाहिँ स्वतन्त्र भन्दा पनि अब स्वतन्त्र पार्टीबाटै जाउँ भनेर चाहिँ घण्टी चिन्ह लिएरै नै अगाडि बढौँ भनेर चाहिँ अनि हामी चाहिँ सरसल्लाह गरेर नै आएको हो।
हो
अब यहाँ विवादहरू भयो भाइ, अब यस्तो
हजुर। अँ
हाम्रो दिदीलाई हामीले घाइतेको तर्फबाट स्वतन्त्र रूपमा चाहिँ अभिभावक मानेर उहाँलाई सधैँ हामी त रोडमा बसेर खबरदारी गर्ने छँदैछ नि हामी घाइतेहरू, तर हाम्रो अभिभावक जसरी उहाँ 23 र 24 पछाडिको घटना पछाडि, आन्दोलन पछाडि उहाँ देवी लक्ष्मीको रूप र देवी दुर्गाको रूपमा हामीलाई साथ सपोर्ट गर्नुभएको थियो नि घाइतेहरूलाई, आर्थिक रूपमा होस् अथवा फिजिकल रूपमा आएर गर्नुभएको थियो। त्यो भएको कारणले गर्दा उहाँ सदनमा गएर हाम्रो आवाज उठाउँछ भन्ने विश्वासले उहाँलाई यो ठाउँबाट होइन, सबै पार्टीभित्र पनि सबैजना नराम्रो हुन्छ भन्ने छैन नि त, राम्रो मान्छे पनि हुन्छ नि। हामीले राम्रो मान्छेलाई साथ सपोर्ट गरेर समर्थन गरेर अगाडि बढाउने हो नि त। यो वैकल्पिक शक्तिको एउटा पार्टीको त्यसमा पनि दिदी गएर हाम्रो आवाज उठाउँछ भन्ने एउटा विश्वासले उहाँलाई यहाँबाट सबैको छलफलमा एउटा स्वतन्त्र रूपमा यहाँ उहाँ अभिभावक बनाएर यहाँ पठाएको हो नि त। तर उहाँहरूको
तपाईँ जेनजीहरूले चाहिँ उठ्न आग्रह गर्नु भएको हो आशिका दिदीलाई?
हजुर हजुर हो, हामी स्वतन्त्र रूपमा सबै घाइतेहरूले मिलेर दिदी चाहिँ ल अब दिदीलाई पाउँछ भने त्यो पाउँछ भने हामी किन पछि हट्ने त? हामी एक त घाइतेहरूलाई धेरै पछाडि पारेको छौँ होइन, सँगसँगै त्यसपछि हाम्रो दिदीले अभिभावक मानेर हाम्रो आवाज उठाउँछ भने हामी विश्वास छौँ नि त, अरूमा भए पनि नभए पनि, तर दिदीमा विश्वास छौँ। अब दिदी यो पार्टीमा के अरे पार्टीबाट उठेर उहाँले जितेर सदनमा गएर त हाम्रो लागि आवाजै उठाउँछ नि त, अरूको लागि त ठिक छ, हरेक राम्रो विषयमा देशव्यापी रूपमा चाहिँ आवाज उठाउनुहुन्छ
हो दिदी, म दिदीलाई थोरै सोध्छु।
अरूले बिर्से
के।
दिदी, तपाईँ आफै उठ्न चाहेको होइन, जेनजीहरूले तपाईँलाई उठ्नुपर्छ, तपाईँ संसदमा गएर उहाँहरूको पीडालाई भनौँ न प्रस्तुत गर्नुपर्छ भनेर हो।
नि उहाँ नितान्त यही कुरा हो भाइ, यही कुरा हो। पहिला चाहिँ उहाँले स्वतन्त्रमै उठ्नुपर्छ, पार्टीमा नजाने भन्नुभएको थियो, अनि त्यही कुरा आएको थियो। तर कस्तो भन्दाखेरि चाहिँ अब एक्लै एक्लै चाहिँ अब धेरै आवाज सुनिँदैन होइन, आवाज दबाइन्छ।
हो
तपाईँ चाहिँ अब एउटा सङ्गठन हुन्छ त पार्टीभित्र त सङ्गठनको रूपमा जानुभयो भने तपाईँलाई सहिलो हुन्छ भनेर यो हाम्रो जति पनि 2500 भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको नै आग्रहले चाहिँ म चाहिँ हामी निर्णयमा पुगेर आज चाहिँ टिकट लिएँ।
भनेपछि के छ, अरू समूहले टिकट नपाउने भइसकेपछि चाहिँ के छ, उहाँहरूले विरोध गर्नुभएको हो?
ल हाम्रो घाइते साथीहरूलाई पनि सोध्नु न, उहाँहरूले पनि भन्नुहुन्छ ल, यहाँ सुन्नु, दिदीलाई मात्रै होइन के, होइन
यसरी बुझ्नुभयो हुन्छ हजुरले। अब एउटा सिलको सलाइले होइन, एउटा लट्ठीले सानो बल्ला होइन, हामी सम्पूर्ण घाइते चाहिँ एउटा अस्तिको आन्दोलनको प्रतिनिधि जिउँदो शहीद पनि हो। हामीले के चाहन्छौँ भन्दाखेरि त्यो यो सलाई चाहिँ देशभरि नै बलोस्। उहाँ यस्तो प्रतिनिधि हुनुहुन्छ कि उहाँ निष्पक्ष सबैजनाको ट्रस्ट भएको, उहाँले चाह्यो भने यो देशलाई नै बनाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो समर्थन छ र उहाँले प्रुभ गरेर पनि आउनु भएको छ कि हामीलाई कति सहयोग गर्नुभएको छ विगत दिनहरूमा। त्यही भएर हाम्रो विश्वास भनेको, हाम्रो होप भनेको आशिका तामाङ हो र त्यसको लागि हामीले समर्थन गरेको छ।
अनि जेनजी आन्दोलन नभए त आज यो होइन,
हजुरहरूले पनि पोजिटिभ न्युज फैलाइदिनु होला।
भनेपछि के छ, अब तपाईँ धादिङबाट उठ्ने कि नउठ्ने, के गर्ने?
अब टिकट त लिइसक्यो, नउठेर भयो त भने उठ्नु त परिहाल्यो।
ए, टिकट पाइसक्नु भयो तपाईँले, भनेपछि अब धादिङबाट तपाईँ जुन भनौँ न एकबाट के भन्नुहुन्छ नेपाली जनताहरूलाई?
धादिङ क्षेत्र नम्बर एकबाट।
अब सबैले हेरिराख्नु भएको छ, अब तपाईँलाई
अब अहिले त तत्कालै चाहिँ चुनाव जिताउनुहोस् भन्छु म त। अनि म चाहिँ धादिङको चाहिँ धादिङ चाहिँ मेरो जन्म हजुर अब क्षेत्र नम्बर 1 मा चाहिँ अब आशिका तामाङलाई उठाउनु पर्यो भनेर भन्न
ठ्याक्कै क्षेत्र नम्बर 1 को जनतालाई के भन्नुहुन्छ? क्षेत्र नम्बर 1 को जनतालाई के भन्नुहुन्छ? धादिङ
ए
चाहन्छु।
तपाईँहरूलाई भारी पर्छ कि भन्ने हो?
ल है त, ल।
ल बधाई दिदीलाई, बधाईको रूपमा ल आउनुहोस् त, अलि अलि दाइ अलि छोड्नु न, यता बिरामी छ कि यता छोड्नु।
बधाई छ है दिदी।
दर्शक महानुभाव, यति बेला आशिका तामाङ धादिङ एकबाट टिकट पाइसकेपछि घन्टी बजाउने क्रममा हामी देखिराखेका छौँ। आशिका तामाङ धादिङ क्षेत्र नम्बर 1बाट अबको निर्वाचनमा रासोपाबाट घन्टी चुनाव लिएर हुनुहुन्छ धादिङ क्षेत्र नम्बर 1मा।
प्रदीप सर खै यता हेरेको ए तपाईँको हो? तथा ताली मारो।
ल है, हजुर, ल काठमाडौँको जिल्ला रासोपा काठमाडौँ जिल्ला पालेरै आज काठमाडौँ क्षेत्र नम्बर 10बाट चाहिँ नि टिकट लिएर हजुर म मेरो प्रतिस्पर्धा भनेको आजसम्म यो देशमा 35 वर्ष लुटेर खाने तोड्न भरि देश बनाउने ती सम्पूर्ण अल भर्सेस रासोपा एक्लै जाँदैछु। घन्टी बज्ने म मात्रै होइन, घन्टी त बजि नै सक्यो, 79मै बजेको हो। अब घन्टीले चाहिँ नि बजाउँछ। अब घन्टीले।